गोसखानमा बल्ल बल्ल आइपुगेँ। गोसखानमा यी सुँगुरको मासु भएको गोसखानमा हो। ल हजुरहरूलाई यसो पसलतिर पनि घुमाउँदैछु। यो मलेसियाको होलसेल पसल चाहिँ यही हो होइन। यी एकदम जुत्ता कपडा हरेक पाइन्छ हौ यो ठाउँमा त। अब यो चाहिँ भन्नुहुन्छ भने हाम्रो नेपाली होटेल है। ट्याक्कसँगले यहाँ चाहिँ हामी दाजुभाइको यसो जमघटको कार्यक्रम भइराखेको छ आफ्टर मिटिङ होइन। अब भेटिसकेपछिको चाहिँ यो हाम्रो रमाइलो भेटघाट हो, हेर्नुहोस् त। हेलो गुड मर्निङ साथीहरू र नमस्ते सेवारो सबैजनालाई होइन। आज चाहिँ म कोथराय आएको है। एकदम बिहानै अँध्यारोमै आइएछ, पुरै बाटै भुलियो यार। बाटो भुलेर है म चाहिँ अब बाटो पत्तो लाउँदै लाउँदै हिँड्दैछु होइन। खास चाहिँ म सुँगुरको मासु लिनलाई पनि खोजेर चाहिँ आएको थिएँ है। बाटो सट्टै भुलियो यार, कतापट्टिबाट छिर्ने भनेर मैले पत्तो लाउन सकिनँ, खोज्दैछु। चाँडै आइएछ नि त आउन पनि, त्यस कारणले गर्दा भेटिएन कि। गोसखानमा बल्ल बल्ल आइपुगेँ। गोसखानमा यी सुँगुरको मासु भएको गोसखानमा हो। त्योहरू साथीहरूसँग भर्खर भेटिएको थियो तर लागिहाल्यो साथीहरू। ल है त हजुरहरूलाई पनि अब यसो गोसखान घुमाउनु पऱ्यो है। यो मलेसियाको गोसखान चाहिँ यस्तै छ होइन। यो चाहिँ सुँगुरको मासु मात्रै पाउने ठाउँ हो। यसमा चाहिँ यो एरियामा, यही एरियामा पाउँछ अरू पनि होइन, अरू मासु सबै। तर म चाहिँ सधैँ यहीँबाट लिने गर्छु क्या, किन यहाँबाट चाहिँ छानी छानी पाइन्छ कि। यो चाहिँ अलिकति ठुलै हो नि त। यहाँ चाहिँ अब ताजा पनि पाउँछ, दिनकै मारे हुन्छ क्या। यहाँ चाहिँ दिनकै मार्छ, त्यही भएर ताजा पनि पाउँछ, अलिकति छानी छानी पनि लिन पाइन्छ क्या। त्यही भएर चाहिँ यहाँबाट लिने गर्छु। अब लगभग लगभग मासु सासु प्याकिङ गरेर चाहिँ नि म यहाँबाट निस्किने टाइम भइसक्यो होइन। यहाँबाट निस्किएर चाहिँ म होलसेल पसलतिर छिर्छु भन्ने सोच गरेको छु है। अब ठ्याक्कै मेरो चाहिँ लगभग यहाँबाट निस्किँदैछु। यो बेला चाहिँ म निस्केर अब ठ्याक्कै होलसेल पसलतिर छिर्नुपर्ने अवस्था छ। बाहिरपट्टि होलसेल पसल पनि नजिकै छ। होलसेल पसलतिर तपाईँहरूलाई लाँदैछु अब म चाहिँ। हो यो चाहिँ भन्छ कोथरायाको, मलेसियाको कोथरायाको होलसेल पसल, नेपाल जस्तै हो। यहाँ चाहिँ अब जुत्ता भयो, कपडा भयो होइन, झोलाहरू सस्तो मस्तोको पाउने गर्छ यहाँ चाहिँ। तर बिहान मात्रै यो मेला चाहिँ लाग्छ। मेला भन्दा पनि यो होलसेल पसल चाहिँ बिहान मात्रै खोलिन्छ कि। बिहान सटसुटै खोलेर किनमेल गरेर लागिहाल्ने पसल हो यो चाहिँ। धेरै बेर रहन दिँदैन, पुलिसले छापा हानिहाल्छ। त्यही भएर यहाँ पनि हतार पतार बङ्गलादेश यहाँको मान्छे अनि अरू अरू देशकोले पनि बेच्ने गर्छ र किन्ने मान्छेले पनि अलिक छिटो छिटै बिहानै यहाँनिर किनेर फर्किने गर्छन्। त्यही भएर म पनि यहाँ छिर्दैछु भिडभाडमा। भिडभाड एकदम बढी छ यहाँ, नेपाल जस्तै एकदम भिडभाड बढी पनि हुन्छ। र यहाँ चाहिँ आएँ भने मलाई नेपाल जस्तै लाग्छ क्या, किनकि सबैजनासँग भेट पनि हुन्छ। अनि त्यस्तै त्यस्तै बाहिर सामानहरू राख्ने किन्ने होइन। नेपालमा पनि त भित्र कहाँ किन्न सकिन्छ, यस्तो बाहिरमा अलिकति सस्तै पाउँछ, त्यस्तै यहाँ पनि अलिकति सस्तो पाउँछ, सस्तो मस्तोमा यहाँ पाउँछ। लगभग अब म चाहिँ यहाँबाट फर्किनै खोज्दैछु, किनकि मैले सोचेको जस्तो अलिकति सामान पनि पाइनँ। त्यही भएर अब लगभग लगभग खोज्न त खोजिरहेको छु मैले अझै, तर पनि अलिकति त्यति सोचे जस्तो झोला नपाएको कारणले गर्दा अब फर्किने सोच गर्दैछु। फर्किसकेपछि चाहिँ दाईसँग भेट्छु भनेर सोच गरेको छु। मेरो गाउँले दाईसँग पनि भेट्ने आज सोच बनाएर म रुमदेखि निस्किएको मान्छे हो। अहिले चाहिँ म होलसेल पसलमै अल्झिरहेको छु, यताउता यताउता मैले चाहिँ झोला खोजिरहेको छु। झोला भिर्ने झोला, अलिकति झोला त धेरै थिए तर अलिकति सोचेको जस्तो नपाएको कारणले गर्दा किन्न नसकेको अवस्था हो यतिखेर। ल हाम्रो दाजुसँग भेट भयो होइन।
रन्जितको। ल कति वर्ष पछाडि यार?
धेरै कति वर्ष पो भयो तपाईँ यहाँ बस्नुभएको?
17-18 होला, 20 त छैन।
18 कि 20 भयो?
के हो के हो?
20 नाग्यो होला क्या तपाईँ यहाँ बस्नुभएको, साँच्चै भने क्या? आज छुट्टी तपाईँको?
आज छुट्टी हो।
ल छुट्टी भनेपछि चाहिँ अब यो भिडियो चाहिँ जान्छ है युट्युबतिर पनि।
आओ।
दाइ भाइ बल्ल बल्ल भेट भयो।
गाह्रो छ त घरमा, फेरि बुढीले लखेन्ने भयो त।
म छक्क चाहिँ लास्टै मोटाउनु भएछ होइन? आमा हेर्नु, कहिले जानुहुने घर चाहिँ?
जाने बिस्तारै।
20 वर्ष भइसक्यो अनि। हत्तेरी।
यो चाहिँ भन्नुपर्दा अब नेपाली मार्केट भनौँ न, ए नेपाली होटेल भनौँ न, नेपाली रेस्टुरेन्टमा चाहिँ हामी दाजुभाइहरूको यसो गफ गर्ने मेलोमेसोको लागि चाहिँ हामी यहाँनिर बसिराखेका छौँ होइन। यसो अब खानासाना र अब यसो गफगाफ गरेर चियापानी खाएर चाहिँ फर्किने अवस्था हो। दाइ र मेरो अलिकति नाइट ड्युटी भएको कारणले गर्दा धेरै बेर चाहिँ बस्नु नपाइने भएको कारणले गर्दा दाइहरूको त अब अलिकति लामो समय भइसक्यो यहाँ बसेको, 20 वर्ष समथिङ भयो भन्नुहुँदै थियो। र आज चाहिँ अलिकति अब मेरो लगभग भिडियो अन्तिम अन्तिम गर्ने टाइम भयो, किनकि मेरो लामो भिडियो हुन गयो। लामो भिडियो पनि हेर्नलाई अलिकति बोरिङ हुन्छ, त्यही भएर मैले लगभग सेकेन्ड पार्ट ल्याउँछु, अर्को सेकेन्ड पार्ट ल्याउँछु, लामो भिडियो हुन जान्छ। यसलाई चाहिँ आज अन्तिम अन्तिम गर्नु खोजिरहेको छु मैले। ल अब चाहिँ म बाई बाई भन्न चाहन्छु है सबैजनालाई।